प्रधानमन्त्री केपी शर्मा ओलीकै असहयोगका कारण काम गर्न नसकेको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएपछि नेकपा एमालेका अर्का नेता रघुजी पन्तलाई लट्री परेको छ। शिक्षकहरूको माग सम्बोधन गर्नुपर्ने चर्को दबावका बीच आफ्नै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको अवरोधमा परेपछि भट्टराईले असहमति जनाउँदै सोमबार राजीनामा दिएकी थिइन्। उनको बहिर्गमनसँगै पार्टी सत्तामा हुँदा सरकारको र पार्टीको प्रतिरक्षा गर्नेदेखि प्रतिपक्षमा हुँदा सरकार विरुद्ध धावा बोल्ने पन्तले मन्त्री बन्ने अवसर पाएका हुन्। उनको नियुक्तिलाई ओलीको आलोचना छाडेर पार्टी र सरकारको पक्षमा उभिएको पुरस्कारका रूपमा हेरिएको छ। पन्तले पुरस्कार स्वरूप मन्त्री पाए पनि पन्त सामु चुनौतीको चाङ रहेको छ। पन्तले यस्तो समयमा शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका छन्, जतिबेला नेपालको शिक्षा क्षेत्र आन्दोलन, नीतिगत अस्पष्टता र भौतिक पूर्वाधारको अभावले आक्रान्त छ। पन्तका लागि सबैभन्दा तत्कालीन र जटिल चुनौती भनेको 23 दिनदेखि आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्नु हो। नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू गत चैत्र 20 गतेदेखि विभिन्न माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। शिक्षकहरूले स्थायी नियुक्ति, तलब वृद्धि, सेवा सुविधा र शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग राखेका छन्। शिक्षक आन्दोलनका कारण कक्षा 12 को वार्षिक परीक्षा सरेको छ भने माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण समेत प्रभावित भएको छ। अर्कोतिर त्रिवीमा उपकुलपति पद खाली छ भने सामुदायिक विद्यालयमा भर्नाका कार्यक्रम र पठन पाठन रोकिएको छ। विद्यालयहरूको वार्षिक परीक्षाको नतिजा प्रकाशन तथा कक्षा 8 को ग्रेड वृद्धि परीक्षा पनि हुन सकेको छैन। नयाँ शैक्षिक सत्र अगावै पुर्याउनु पर्ने पाठ्यपुस्तक विक्रेता कहाँ थुप्रिएको अवस्था छ, जसले गर्दा विद्यालय शिक्षा यतिखेर संकटको भुमरीमा परेको छ। यस्तो अवस्थामा नवनियुक्त शिक्षा मन्त्री पन्तको पहिलो प्राथमिकता यी शिक्षकहरूलाई वार्ता मार्फत विद्यालय फर्काउनु हुनेछ। तर शिक्षकहरूले ऐन नलिई नफर्कने अडान राखेका छन्। नवनियुक्त शिक्षा मन्त्री पन्तले शिक्षकहरूका मागहरूलाई कसरी सम्बोधन गर्छन् र कति छिटो समाधान निकाल्छन् चासोको विषय बनेको छ। नवनियुक्त शिक्षा मन्त्री पन्तको अर्को चुनौती भनेको शिक्षा क्षेत्रमा नीतिगत सुधार र स्थायित्व हो। नेपालको शिक्षा क्षेत्र लामो समयदेखि नीतिगत अस्थिरता र सुधारको अभावबाट ग्रसित छ। समावेशी शिक्षा, गुणस्तरीय शिक्षण र प्राविधिक शिक्षाको विस्तार जस्ता विषयहरूमा ठोस प्रगति हुन सकेको छैन। प्राथमिक विद्यालयमा भर्ना दर 95% भन्दा माथि पुगे पनि शिक्षाको गुणस्तर, असमान पहुँच, भौगोलिक तथा सामाजिक असमानताले शिक्षा क्षेत्रलाई कमजोर बनाएको छ। गरिबी, लैङ्गिक भेदभाव, अपाङ्गता, बालश्रम जस्ता कारणले धेरै बालबालिका अझै पनि नियमित विद्यालय जानबाट वञ्चित छन्। पन्तले यी समस्याहरू समाधान गर्न नीतिगत सुधारका लागि स्पष्ट खाका प्रस्तुत गर्नुपर्नेछ। साथै शिक्षा ऐन 2028लाई समयानुकूल बनाउन संसदमा पेश भएको विधेयकलाई टुङ्गोमा पुर्याउनु उनको अर्को चुनौती हुनेछ। त्यसैगरी शिक्षक अभाव र विद्यालयहरूको भौतिक पूर्वाधारको कमी पनि नवनियुक्त मन्त्री पन्तका लागि ठूलो चुनौती बन्नेछ। देशका धेरै सामुदायिक विद्यालयहरू अझै पनि भवन, शौचालय, खानेपानी तथा अन्य आधारभूत सेवाबाट वञ्चित छन्। पन्तले यी समस्याहरू समाधान गर्न बजेट विनियोजन, दातृ निकायसँग सहकार्य र स्थानीय तहसँग समन्वय गर्नुपर्नेछ। विशेष गरी प्राविधिक शिक्षाका लागि प्रयोगशालाहरूको विकासमा ध्यान दिन जरुरी छ। त्यति मात्र होइन, समग्र शैक्षिक प्रणालीलाई श्रम बजारसँग जोड्ने आवश्यक प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार पनि सरकारको प्राथमिक एजेन्डामा पर्नुपर्ने चुनौतीका रूपमा देखिएको छ। त्यसैले नवनियुक्त शिक्षा मन्त्री पन्तले प्राविधिक विश्वविद्यालयहरूको क्षमता विस्तार, निजी क्षेत्रसँग सहकार्य र रोजगारमूलक पाठ्यक्रम विकासमा जोड दिनुपर्नेछ। साथै विज्ञान र प्रविधिको क्षेत्रमा अनुसन्धान र नवप्रवर्तनलाई प्रोत्साहन गर्न नीति अनुसन्धान प्रतिष्ठान जस्ता संस्थाहरूसँग सहकार्य गर्नुपर्ने देखिन्छ। यसबाहेक शिक्षा क्षेत्रमा दशकौंदेखि जारी चरम राजनीतिकरणले नीति, योजना र कार्यान्वयनमा असर पुर्याइरहेको छ। उपकुलपति, क्याम्पस प्रमुखदेखि विद्यालय व्यवस्थापन समितिसम्म राजनीतिक भागबण्डा हावी हुँदै आएको छ। यस्तो परिस्थितिमा नवनियुक्त मन्त्री पन्तले शिक्षा क्षेत्रमा गहिरिएको राजनीतिक हस्तक्षेपलाई तोड्दै नीतिगत स्थायित्व र शैक्षिक स्वतन्त्रता सुनिश्चित गर्नु अर्को गम्भीर चुनौती हुनेछ। साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारबीच शिक्षा नीति कार्यान्वयनमा एकरूपता ल्याउनु उनको अर्को चुनौती हुनेछ। त्यसैले शिक्षक, विद्यार्थी र अभिभावकको विश्वास जित्न उनले तत्काल ठोस कदम चाल्नुपर्नेछ। विशेष गरी आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्न नवनियुक्त शिक्षा मन्त्री पन्तका लागि प्रारम्भिक परीक्षा हुनेछ। शिक्षक संघको वार्ता र नीतिगत सुधारतर्फ उनले चाल्ने कदम नै उनको कार्यकालको मूल्याङ्कन गर्ने आधार बन्ने प्रश्न देखिन्छ। शिक्षा मन्त्रालयको नेतृत्वले संरचनागत सुधार र राजनीतिक प्रभावमुक्त शैक्षिक वातावरण निर्माणमा समेत ठोस पहल गर्न सक्ने हो भने मात्र मुलुकको शैक्षिक संकट समाधानको दिशामा सार्थक प्रगति हुनेछ।